मलाई भन्न दिनुहोस्। तपाईहरुले भन्ने मैले धैर्यतापूर्वक सुनेको छु। मैले तपाईहरुले भनेको धैर्यतापूर्वक सुनेको छु। मेरो तर्क सुन्नुहोस्, मेरो तर्क सुन्नुहोस्,
मान्य सदस्यहरू,
मेरो तर्क सुन्नुहोस्। तपाई विरोध गर्नुहुन्छ भने विरोध गर्ने अधिकार तपाईहरुलाई छ।
ल म के भन्न खोज्नु भएको छ एकैछिन मान्य सदस्य, एकैछिन
म तपाईहरुको विरोधको अधिकारलाई चुनौती दिँदै छैन।
सम्मान्य प्रधानमन्त्रीज्यू, एकैछिन वातावरण बनाएर मात्रै कुरा गरौँ। सूर्यबहादुर थापा के भन्नु भएको तपाईँले?
यो हाँकाहाँकी प्रधानमन्त्रीज्यूले झुट बोलिरहनु भएको छ, म खेद प्रकट गर्न चाहन्छु। यो खालको असंवैधानिक कुरा गर्न मिल्दैन।
मान्य सदस्यहरू,
सभामुखज्यू, म स्पष्ट गर्दैछु, सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यादेशको बाटो हो भने अध्यादेशको बाटो हिँड्नुहोस्, संविधान संशोधनको बाटो हो भने संविधान संशोधनको बाटो आउनुहोस्, संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुहोस्, यहाँ छलफल गरौँ। तपाईँको मन्त्री परिषदले निर्णय गर्ने संविधान संशोधनको कुरा हुन सक्छ, तपाईँको मन्त्री परिषदले निर्णय गर्ने त्यो अध्यादेशको सिफारिस हुन सक्छ। विधेयकसँग तपाईँको साइनो छैन। तपाईँको मन्त्री परिषदले विधेयक यो प्रतिनिधि सभामा पठाउने हो, उत्पत्ति हुने राष्ट्रिय सभामा हो भने त्यहाँ पठाउने हो। तपाईँको राष्ट्रपतिसँग सिधै जाने कुनै अधिकार छैन।
ल मान्य सदस्य बसौँ, मान्य सदस्य बसौँ, मान्य सदस्य यहाँ बसौँ।
तपाईँले संविधान विपरीत काम गर्नुभएको यो म घोर निन्दा गर्छु, खेद प्रकट गर्न चाहन्छु।
अहिले
मलाई तर्क गर्न दिनुहोस्, तपाईहरु विरोध गर्नुहोला।
मान्य सदस्यहरू बसौँ। अहिले हामी छलफलमा छैनौँ। मान्य सदस्यहरू, अहिले हामी छलफलमा छैनौँ। कुनै आपत्तिजनक केही कुराहरू आयो भने, यो कुरामा आपत्ति भयो भने यहाँहरूले समय लिएर राख्न सक्नुहुन्छ। अहिले उहाँले आफ्ना कुराहरू राख्नु भएको छ, यहाँहरूले नोट गर्न सक्नुहुन्छ। छलफलमा हामी समयमा विषयमा जाँदाखेरि हामी छलफल गर्छौँ। त्यसले गर्दाखेरि अहिले सम्मान्य प्रधानमन्त्रीजीले स्पष्टीकरण दिइरहँदा, जवाफ दिइरहँदाखेरि केहीमा नियम आपत्ति, त्यहाँ हाम्रो नियम सङ्गत भएन भने त्यसलाई पोइन्ट गरेर समय लिएर यहाँहरूले राख्न सक्नुहुन्छ, अन्यथा उहाँलाई कुराहरू राख्न दिउँ। सम्माननीय प्रधानमन्त्रीज्यू, आफ्नो कुरा राख्नुहोस्।
ल, धन्यवाद सम्माननीय सभामुख महोदय। मलाई यो कुराको राम्रो जानकारी र हेक्का छ, सदनमा प्रस्तुत भएका, छलफल हुन नसकेका या पारित नभएका विधेयकहरू शून्यमा परिणत हुन्छन्, त्यो मलाई हेक्का छ। तर यो विधेयकको सम्बन्ध दुई पटक सदनमा पारित भएर राष्ट्रपति कहाँ पुगेको विधेयकको कुरा हो यो। म मान्य सदस्यहरूसँग अहिले डिस्कस गरेर प्रत्युत्तर गर्न खोजेको पनि होइन, मेरो बुझाइ मैले राख्न खोजेको मात्रै हो। हामीले।